तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरले बनाउनु भयो, परमेश्वरले बनाउनु भएको थियो, तर उहाँले आफै जस्तै बनाउनु भएको थियो। आफै जस्तै हुनको लागि परमेश्वरले तपाईँलाई र मलाई बनाउनु भएको थियो। र पनि तपाईँ र मेरो जीवनमा बारम्बार तपाईँ र मेरो जीवनमा समस्या आइरहन्छ। तपाईँ र म समस्याको घडीबाट जानुपर्छ, कष्टको घडीबाट जानुपर्छ, बिमारीको घडीबाट जानुपर्छ, अभावको घडीबाट, परिवारमा समस्या, हाम्रो जीवनमा समस्या, सबै कुराहरूबाट हामी पार भएर जान आवश्यकता छ। र त्यो परमेश्वरले बनाउँदै गर्दा तपाईँलाई र मलाई माटोबाट बनाउँदै गर्दा परमेश्वरले बनाउनु हुँदा उहाँले तपाईँलाई र मलाई सिद्ध बनाउनु भएको थियो। सिद्ध भन्नाले फेरि हामी सिद्ध र पवित्र होइन, मतलब तपाईँमा कुनै, हामीमा कुनै पनि कुराहरू थिएन, लोभ थिएन, डाहा थिएन, पाप थिएन, निन्दा थिएन, ईर्ष्या थिएन। परमेश्वरले बनाउँदाखेरि आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो। आमेन, आमेन। सबैले भन्नुहोस् त छेउको साथीलाई, परमेश्वरले बनाउँदा तपाईँलाई परमेश्वरको प्रतिरूपमा बनाउनु भएको थियो। छेउको साथीलाई भन्नुहोस्, परमेश्वरले, मसँग चाहिँ भन्नु, परमेश्वरले तपाईँलाई बनाउँदाखेरि परमेश्वरकै प्रतिरूपमा बनाउनु भएको थियो। अब छेउको साथीलाई देखाएर भन्नुहोस्, तपाईँलाई परमेश्वरले बनाउँदाखेरि आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो। विश्वास गर्नुहुन्छ? आमेन भन्नुहोस्। अब तपाईँलाई र मलाई परमेश्वरले आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो। आफ्नै प्रतिरूपमा तपाईँ र म बनिएका थियौँ। र तपाईँ र मेरो जीवनमा परमेश्वरले सृष्टि गर्दै गर्दा, भूमिको माटोबाट तपाईँलाई र मलाई बनाउँदै गर्दा परमेश्वरले तपाईँ र मेरो जीवनमा, परिवारमा आउँदै गर्दा, परमेश्वरले भूमिको माटोबाट बनाउँदै गर्दा उहाँले नि तपाईँ र मेरो जीवनमा रोग हाल्नु भएको थिएन। थियो? थिएन। तपाईँ र मेरो जीवनमा चिन्ता हाल्नु भएको थियो? थिएन। तपाईँ र मेरो जीवनमा लोभ हाल्नु भएको थियो? थियो? थिएन। डाहा हाल्नु भएको थियो परमेश्वरले? थिएन। रिस हाल्नु भएको थियो? थिएन। तर तपाईँ र मेरो जीवनमा परमेश्वरले आफ्नै प्रतिरूपमा।